यहाँ के गरिरहेछ? मेरो भाइ हो, मेरो दाइ हो, मेरो दिदी हो, मेरो बहिनी हो, त्यसलाई राखिदियो, त्यसलाई पठाइदियो होइन, त्यसलाई त उस्तै पऱ्यो भने डाँडै कटाइदियो कि, त्यस्तो गरिरहेछ। त्यस्तोहरूलाई रोक्नुपर्छ है केटा।
रोक्नुपर्छ।
अनि 7 नम्बरमा आमा छेदुङमा गाउँपालिकामा रहेको पर्यटकीय स्थल पर्वती कुण्ड पर्यटकीय प्रवर्धन गर्नुपर्ने है। त्यो मेन कुरा चाहिँ अहिले चाहिँ यहाँ त्यो मात्र होइन कि हाम्रो सबै ठाउँमा होइन टुरिज्म एरिया बनाउनु हो कि होइन। अब हामीलाई त्यो भनेको हामीलाई इन्कम हो क्या, हाम्रो जति इन्कम भयो त्यति विकास हुन्छ। तर त्यो इन्कम भएर नि विकास नभएको कारण चाहिँ झोले नेताले खाएर हो होइन, यिनीहरूलाई चाहिँ लखानुपर्छ अब हामीले है। अनि 8 नम्बरमा स्थानीय उत्पादनको आधारमा कृषि कामहरू उपलब्ध गराउनु पर्ने, योहरू एकदम जरुरी है। हाम्रो अब यो कृषि विकासको गाउँठाउँ हो है। कृषि ठाउँमा हामीलाई अब यो कसरी खेती गर्ने, के गर्ने, त्यो कुन मल रोप्ने, कुन बोट रोप्ने, कुन बिरुवा लिएर आउने, त्योहरूको सबै तालिम हुनुपर्छ क्या हामीसँग होइन। त्यो चाहिँ उनीहरूले गराउन सक्नुपर्छ। हाम्रो जनप्रतिनिधि के को लागि, हामीले जिताएको के को लागि, हाम्रो एउटा पनि काम गर्दैन, सबै हाम्रै पैसा खाने, उल्टै हामीलाई धम्काउँदैछ। अस्ति विज्ञप्तिमा हामीलाई धम्काउँदैछ होइन। त्यस्तो धम्कीले हामी डराउने हामी सबैले बुझिसक्यो कि होइन, भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरा।
तर माइक चाहिँ चाहिने रहेछ यार, माइक चाहिँ चाहिने रहेछ कि।
9 नम्बरमा स्थानीय स्तरको उत्पादनलाई बजारको व्यवस्थापन गर्नुपर्ने, यो चाहिँ गर्नै पर्ने छ। अहिले गतलङमा बन्दको सिजन चलिरहेछ। अब यहाँ गोल्जुङमा खासै यता म धेरै बस्न पनि बस्दिनँ, गोल्जुङमा के सिजन चलिरहेछ त्यो मलाई थाहा छैन। तर गतलङमा मेरो गाउँमा वडा नम्बर 3 मा चाहिँ बन्दको सिजन व्यापक रूपमा चलिरहेछ, त्यो चलिरहेछ। अब अझ झन् बाटो बिग्रियो त्यसमा होइन, बाटो बिग्रेर पनि अब त्यो फेरि यस्तो हो, त्यो चलेर मात्रै भएन, त्यो कहाँ लोग्ने, बजारमा कहाँ राख्ने होइन। यहाँ व्यापारीहरू आएर उठाएर लैजाने हो होइन। हाम्रो आफ्नै व्यवस्थापन भएको भए हामीले सही ठाउँमा पुऱ्याएर हाम्रो मेहनत अनुसारको फल पनि मिल्छ क्या है।
राम्रो आम्दानी प्राप्त गर्न सकिन्छ त्यही भनेर।
अनि 10 नम्बरमा पालिकामा राखेको स्काभेटर र।